मेरो आत्मिक दिदी साजिदा दिदीलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिन्छौँ। हालेलुया। अनि हामी सबैजना वचन सुन्नेछौँ आजको यो समय।
जय मसीह, शालोम सबैजनालाई। Thank you so much शोभा, एकदमै मिठो वचन सेयर गर्नुभएको छ मेरो आत्मिकी बहिनी शोभाले। अनि त्यसै गरेर पास्टर शुभमले आज जुन उत्साह दिनुभएको छ त्यो एकदमै खाँचो थियो, स्पेसली मलाई अनि समस्त मण्डली परिवारलाई म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्रमिलाज्यूले वचनको लागि प्रार्थना गरिदिनु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर म पास्टर डेभिड दाजु, अनि त्यसै गरेर पास्टर तिमोथी दाजु, अनि पास्टर विकास नेपाली, पास्टर केडी भण्डारी, पास्टर रोबर्ट, पास्टर शुभम, अनि त्यसै गरेर पास्टर ड्यानियल, सबै दाजुहरूलाई र मण्डली परिवारलाई है स्वागत भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैजनाको प्रार्थनाको सपोर्टले है आज फेरि परमेश्वरको जीवित वचन लिएर यहाँ म उपस्थित हुन सकेको छु। Thank you so much, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र छोटो प्रार्थना गरेर हामी परमेश्वरको वचनमा जानेछौँ। सबैले आँखा बन्द गर्नुहोला र सबैजनाले भिडियो अन गर्नुहोला है। जसले भिडियो अन गर्नुहुन्छ मलाई उहाँहरूको नामहरू याद हुन्छ अनि मैले आफ्नो व्यक्तिगत प्रार्थनामा उहाँहरूलाई एकदमै सम्झिन सक्छु। हालेलुया। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु प्रभु। अनि आज हामी एकदमै नम्र भएर प्रभु तपाईँको वचन हामी लिएर आएका छौँ। तपाईँ स्वयं मसँग भएर बोल्नुहोस् र श्रोताहरूको बिचमा तपाईँ हिन्डुल गर्नुहोस् प्रभु, तपाईँ विराजमान हुनुभएको होस्। किनभने कलस्सी 1:15 भन्दछ तपाईँ साँच्चै नै अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ र सारा सृष्टिमा तपाईँ ज्येष्ठ हुनुहुन्छ। संसारमा कुनै पनि कुरा सृष्टि हुनुभन्दा अघिदेखि नै तपाईँ एक्जिस्टेन्समा हुनुहुने परमेश्वर, तपाईँ अस्तित्वमा हुनुहुन्थ्यो, तपाईँ इन्भेन्टर हुनुहुन्छ, आविष्कार गर्ने, तपाईँ डिस्कभर गर्ने, तपाईँ क्रिएटर, सृजना गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। धन्यवाद प्रभु, सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हामीसँग रहनु भएको होस्, येशू प्रभुको नाउँमा आमेन। हामी फेरि पनि आज स्लाइड हेरेर परमेश्वरको वचनतर्फ जानेछौँ। आज सबैजनाले बाइबल पल्टाउनु होला अनि भिडियो सबैले अन गर्नुहोला है। आज हामी मत्तीको पुस्तक 2:1-5 हामी हेर्नेछौँ। अनि Christmas is approaching very near है। क्रिसमस आउँदैछ, डिसेम्बर महिना सुरु हुँदैछ। तपाईँहरू कतिजना उत्साहित हुनुहुन्छ क्रिसमसको लागि? कृपया हात हल्लाइदिनु होला। हालेलुया, प्रेज the lord है। हाम्रो क्रिसमस आउँदैछ, त्यस कारणले आज हामी येशू ख्रिस्टको जन्म दिवसको बारेमा आज हामी वचन हेर्नेछौँ। हालेलुया, प्रेज the lord. सबैले भनौँ प्रेज the lord. हुन्छ, हामी मत्तीको पुस्तक 2:1-5 वचन आज हामी पढ्नेछौँ। सबैजनाले हेर्नुहोला, मैले यहाँ स्क्रिनमा पनि सेयर गरेको छु। मत्ती 2:1-5 यस्तो लेखिएको छ, ज्योतिषहरूको भेटको बारेमा छ। हेरोद राजाको समयमा यहुदियाको बेथलेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो है। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्। आमेन है। हामी यहाँ हेर्न सक्छौँ है, हेरोद राजाको समयमा है यहुदियाको बेथलेम भन्ने ठाउँमा येशूको चाहिँ जन्म भएको छ। हालेलुया है, प्रेज the lord है। यहुदियाको बेथलेम भन्ने सहरमा चाहिँ प्रभु येशू ख्रिस्टको चाहिँ जन्म भएको छ। अनि पूर्वका ज्योतिषहरू है यरूशलेममा आइपुग्नु भएको छ। र यहाँ हाम्रो नेपाली बाइबलमा ज्योतिषहरू भन्नुभए पनि है, हामी ग्रिक भाषामा हेऱ्यौँ भने ज्योतिषलाई चाहिँ म्यागस भनेको छ है। अनि यो म्यागस भनेको चाहिँ ज्योतिष पनि हो र वाइज म्यान पनि हो, एकदमै बुद्धिमान मानिसहरू है।
साइन्टिस्टहरू, वैज्ञानिकहरू है त्यहाँ आउनुभयो भनेर भनेको छ, म्यागस भनेको छ है। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा जुन छ त्यो पूर्वमा देख्यौँ र उहाँलाई चाहिँ दण्डवत गर्न आएका छौँ भनेको छ। हालेलुया है। अनि उहाँहरूले चाहिँ त्यो ज्योतिषहरूले, वाइजम्यानहरूले, बुद्धिमान व्यक्तिहरूले चाहिँ त्यो ठाउँमा आउनुभयो हैन, बेथलेममा। र उहाँहरूले के गर्न आउनुभयो भन्दाखेरि घुँडामा टेकेर है, आफ्नो निधारलाई भुइँमा टेकेर एउटा गहिरो श्रद्धा अभिव्यक्ति गर्नलाई चाहिँ उहाँहरू आउनुभएको थियो। हालेलुया। अनि उहाँ को जन्मिनु भएको थियो भन्दाखेरि ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ है, उहाँलाई सम्मान व्यक्त गर्न हैन, उहाँलाई नमन गर्न, उहाँलाई बिन्ती गर्न उहाँहरू चाहिँ आउनुभएको थियो। हामी यहाँ देख्न सक्छौँ है, यहाँ हामी ज्योतिषहरू, बुद्धिमान व्यक्तिहरू चाहिँ के गरे त येशू प्रभुलाई सुन हैन, मुर्र अनि सुगन्धित धूप लिएर उहाँलाई दण्डवत गर्न, उहाँलाई बिन्ती गर्नको लागि चाहिँ बेथलेममा चाहिँ उहाँहरू पुग्नु भएको हामी बाइबलमा देख्न सक्दछौँ है। अनि यो जुन नेपालीमा दण्डवत शब्द छ त्यसलाई चाहिँ हामी ग्रिक भाषामा प्रस्केनो भन्छ। र यो प्रस्केनो भनेको चाहिँ एकदमै गहिरो श्रद्धा चाहिँ व्यक्त गर्नलाई हैन, नमन गर्नलाई, बिन्ती गर्नलाई, भुइँमा टेकेर निधार घोप्टो परेर उहाँलाई आराधना गर्नको लागि चाहिँ उहाँहरू त्यहाँ पुग्नु भएको थियो। हालेलुया। सो यो दण्डवत शब्दलाई ग्रिक भाषामा चाहिँ आराधना गर्नलाई चाहिँ सबैजना है ज्योतिषहरू त्यहाँ पुग्नु भएको हामी देख्न सक्छौँ बाइबलमा है। अनि जब हेरोद राजाले यो कुरा सुने हैन, बेथलेममा चाहिँ यहुदियाको राजाको चाहिँ जन्म भएको छ भनेर, अनि त्यो सुनेपछि अनि यो हेरोदको राजा हुनुहुन्छ है, हेरोद उहाँ हुनुहुन्छ राजा, हेरोदको राजा। सो उहाँले त्यो हेरोद राजाले सुन्ने बित्तिकै हैन उहाँ यस्तो बेचैन भयो र उहाँ सँगसँगै सारा यरूशलेम नै बेचैन भयो भनेर भनेको छ है। अनि यो बेचैन भनेको अनि हामी विभिन्न बाइबलको संस्करणमा हेऱ्यौँ भने चाहिँ he was so disturb भनेको छ। हेरोद राजा चाहिँ एकदमै डिस्टर्ब हुनुभएको हैन, अनि डिपली डिस्टर्ब्ड, उहाँ चाहिँ ट्रबल्ड हुनुभएको, उहाँ एकदमै वरिड हुनुभएको, फ्राइटेन्ड हुनुभएको, नर्भस हुनुभएको भनेर विभिन्न बाइबलमा चाहिँ अङ्ग्रेजीमा लेखेको छ। यसको मतलब चाहिँ उहाँ एकदमै समस्यामा पर्नुभयो, चिन्तित हुनुभयो हैन, डराउनु भयो, नर्भस हुनुभयो भनेर भनेको छ। तर ग्रिक भाषामा हामी हेऱ्यौँ भने उहाँ चाहिँ टरासो हुनुभएको छ भनेर भनेको छ है। टरासो भनेको चाहिँ he was deeply disturbed हो के। हेरोद राजा चाहिँ यो कुरा सुनेर चाहिँ के हुनुभयो भने उहाँ गहिरो रूपमा चाहिँ विचलित हुनुभएको छ। हालेलुया। सो उहाँ चाहिँ टेरोस भनेको चाहिँ to strike one's spirit with fear and dread भन्छ कि, त्यो भनेको चाहिँ डर र भयले है हेरोद राजालाई के भयो भने उहाँको आत्मालाई चाहिँ प्रहार गरेको छ भनेर भनेको छ। हालेलुया। सो त्यसै गरेर to cause one inward commotion भन्छ, भनेको त्यो यहुदियाको राजा चाहिँ जन्मेको छ भनेर थाहा पाएपछि हैन हेरोद चाहिँ एकदमै भित्र हृदय चाहिँ उहाँको हलचल भएको छ भनेर भनेको छ बाइबलले है। अनि त्यसै गरेर अर्को चाहिँ टेरस भनेको चाहिँ टरासो भनेको चाहिँ take away his calmness of mind भनेको छ है। भनेको उहाँको मनमा जुन शान्ति थियो नि त्यो शान्ति नै हटेको थियो भनेर भनेको छ। हालेलुया। सो हेरोद राजा यस्तो विचलित हुनुभयो है, उहाँको आत्मामा प्रहार भयो अनि उहाँको भित्री हलचल उहाँको हृदयमा पैदा भयो र त्यसले उहाँको मनको जुन शान्ति छ त्यो चाहिँ हटेको हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया। सो हेरोद राजा चाहिँ रोमीहरूद्वारा नियुक्त राजा हुनुहुन्थ्यो हैन। अनि यरूशलेमलाई चाहिँ नियन्त्रण गर्नलाई है रोमन सेनाहरू पनि उहाँलाई चाहिँ प्रशस्त दिइएको थियो। हालेलुया। सो राजा हेरोदले यो कुरा सुनिसक्नु भएपछि हैन उहाँको हृदय एकदमै विचलित हुन्छ, उहाँको मनको शान्ति एकदमै हट्छ हैन, अनि उहाँलाई एकदमै डर हुन्छ। अनि उहाँले चाहिँ मुख्य पुजारी र जनताका शास्त्रीहरू सबैजनालाई भेला गर्नुहुन्छ अनि त्यसपछि भन्नुहुन्छ ख्रिस्टको जन्म कहाँ हुने हो हैन, मलाई पनि बताऊ, अनि तिनलाई भेटाएपछि मलाई खबर गर्नु र म पनि तिनलाई दण्डवत गर्नेछु।
म पनि तिनलाई आराधना गर्नेछु भनेर राजा हेरोदले चाहिँ भन्नुहुन्छ है। सो उहाँले मुख्य पुजारीहरू, जनताका शास्त्रीहरू सबैजना बोलाएर चाहिँ उहाँले एकदमै इन्क्वायरी गर्नुभएको है, सोधपुछ गर्नुहुन्छ। उहाँले माग गर्नुहुन्छ कि एउटा अनोइन्टेड, एउटा अभिषिक्त राजा चाहिँ कहाँ जन्मिने हो त भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ। हालेलुया है। सो तिनीहरूले चाहिँ के भन्छ भने यहुदियाको बेथलेममा नै जन्म हुन्छ, किनभने अगमवक्ताले यस्तो लेखेको छ। किनभने अगमवक्ताले के लेख्नु भएको छ त? एउटा शासक हैन निस्की आउनेछ जसले इजरायलीहरूलाई गोठालोको रूपमा चाहिँ हेरचाह गर्नेछ भनेर है। यो चाहिँ हामी पुरानो करारमा नि हेर्न सक्छौँ। उहाँले चाहिँ यो अगमबानी है, विभिन्न अगमवक्ताद्वारा चाहिँ अगमबानी गर्नुभएको थियो। सो अब के हुन्छ त? बुद्धिमान मानिसहरूले, ज्योतिषीहरूले चाहिँ येशू ख्रिस्ट जन्मेको ठाउँमा उहाँलाई भेट्नुहुन्छ। अनि त्यो भेटिसकेपछि हैन उहाँहरूले चाहिँ अब के गर्नुपर्ने थियो त? राजा हेरोदलाई चाहिँ खबर गर्नुपर्ने थियो है। तर त्यही रातको दिन है सपनाबाट चाहिँ परमेश्वरले के भन्नुहुन्छ भने उहाँहरूलाई हेरोद कहाँ फर्केर चाहिँ नजाऊ है। एउटा चाहिँ के हुन्छ भने एउटा डिभाइनली वार्निङ है, एउटा ईश्वरीय चेतावनी चाहिँ परमेश्वरले दिनुहुन्छ उनीहरूलाई है। बिङ फर्बिडन बाई गड, परमेश्वरबाट चाहिँ हेरोद राजाकोमा चाहिँ ज्योतिषीहरू जानलाई चाहिँ निषेध गर्नुहुन्छ है। अनि एउटा डिभाइन will है, ईश्वरीय इच्छाको बारेमा चाहिँ उहाँले चाहिँ सूचना दिनुहुन्छ। कसलाई त? सपनाद्वारा है उहाँले बोल्नुहुन्छ। अनि they did not go back to है किङ हेरोद है। हेरोद राजाकोमा चाहिँ उनीहरू फर्केर जाँदैन, उनीहरू अर्कै बाटो भएर आफ्नो देश चाहिँ फर्कन्दछ। हालेलुया। सो तिनीहरू निस्किसकेपछि है, अनि ज्योतिषीहरू सबै निस्किसकेपछि अनि परमप्रभुको एउटा दूत है अनि योसेफ कहाँ सपनामा देखा पर्दछ। हामी यहाँ हेर्न सक्छौँ मरियम, योसेफ र बालक येशू सुतिरहनु भएको बेलामा स्वर्गदूत एउटा देखा पर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, उठ, यो सानो बालकलाई र उहाँकी आमालाई साथ लिएर तुरुन्तै तिमीहरू चाहिँ मिश्र देश गइहाल है, किनभने तिमीहरूलाई चाहिँ हेरोद राजाले चाहिँ यो बालकलाई चाहिँ मार्न खोजिरहेको छ र मैले नभन्नेसम्म तिमीहरू चाहिँ मिश्र देशमै बस्नु, फर्केर नआउनु। हालेलुया। सो योसेफ तुरुन्तै राति नै भनेको छ बाइबलले हैन, राति नै उठेर उहाँकी आमालाई साथमा लिएर मिश्र देशमा राति नै गइहाल्छ। हामी यहाँ देख्न सक्छौँ रातको समयमा नै योसेफले मरियम र येशूलाई लिएर चाहिँ मिश्र गमन चाहिँ उहाँहरू जानुहुन्छ। अब मरियमको आज्ञाकारिताको बारेमा म थोरै भन्न चाहन्छु है। मरियमको जब मग्नी भयो हैन दाउदका घरानाको योसेफसँग है, अनि अब इङ्गेजमेन्ट भइसकेपछि हामी सबैजना विवाहित छौँ प्रायः जसो हैन, अनि हामीलाई थाहा छ हामी इङ्गेजमेन्ट भइसकेपछि हैन अब विवाहको लागि चाहिँ हामी चाहिँ कति धेरै सपनाहरू बुन्दछौँ कि हैन, हामी सपिङ गर्ने कि हैन, हामी कुन पार्टी प्यालेसमा भोज दिने हैन, हामी विवाह भएर हस्बेन्डको घर गएपछि हामी के लगाउने, कस्तो गहनाहरू युज गर्ने हैन, हामी विभिन्न कुराहरूको बारेमा हामी सपनाहरू देख्छौँ है, हामी सबैलाई थाहा छ। तर यहाँ हामी देख्न सक्छौँ मरियमको आज्ञाकारिताको बारेमा है। उहाँले पनि मग्नी हुने बित्तिकै त्यस्तो किसिमको सपनाहरू बुन्नु भएको थियो होला, देख्नु भएको थियो होला। तर अचानक एउटा स्वर्गदूत आएर के भन्नुहुन्छ मरियमलाई, अब तिमी गर्भधारण गर्नेछौ। हालेलुया। सो तिमीले एउटा छोरा जन्माउनेछौ र त्यो छोराको नाम येशू राख्नेछौ भनेर है। अनि तुरुन्तै मरियमले स्वर्गदूतलाई के भन्नुभयो, ठिक छ, हुन्छ हैन। उहाँले चाहिँ होइन, म त मग्नी भएको, मेरो त विवाह पनि भएको छैन, मेरो अहिले विवाह गर्न छ, मेरो यति धेरै सपनाहरू छ, यो पुरा गर्न छ, अनि मात्रै म आज्ञाकारितामा आउँछु भनेर उहाँले चाहिँ भन्नु भएन है। तुरन्तै परमेश्वरको इच्छाको लागि चाहिँ उहाँ तयार हुनुभयो हैन। अब विवाह नभएको कन्याबाट चाहिँ गर्भवती भयो भने हाम्रो समाजमा कति मानिसहरूले क्रिटिसाइज गर्छ हैन, कति आलोचना गर्छ हैन, कति एउटा सेमफुल लाइफ हुन्छ, कति लज्जास्पद हुन्छ हैन समाजमा। तर त्यो सबै क्रिटिसिजमहरूको हैन, सबै आलोचनाहरू चाहिँ सहनलाई चाहिँ उहाँ तयार हुनुभयो है। हालेलुया।
सो उहाँले कुनै पनि कुराको परवाह चाहिँ गर्नु भएन, तर उहाँले केवल परमेश्वरको इच्छालाई मात्रै परवाह गर्नुभयो र गर्भधारण हुनुभयो। यति टाढा बेथलेममा एउटा डिस्कम्फर्ट ट्राभलिङ होइन, एउटा भनौँ न एकदमै आरामदायी नभएको यात्रा चाहिँ उहाँले तय गर्नुभयो। र तपाईँहरूलाई सबैलाई थाहा छ, बच्चा जन्मिने बित्तिकै कति गाह्रो हुन्छ होइन, अब कति ब्लिडिङ भयो होला होइन, तुरुन्तै राति नै बच्चालाई लिएर होइन जानुपर्ने भयो, मिश्रगमन गर्नुपर्ने भयो होइन। अनि यो सबै कुराहरू हेर्दाखेरि होइन एकदमै आज्ञाकारितामा मरियम चाहिँ जिउनु भएको हामी देख्न सक्छौँ। हालेलुया। सो त्यसै गरेर योसेफको कुरा गर्दाखेरि, उहाँको आज्ञाकारिताको कुरा गर्दाखेरि, योसेफले जब विवाह हुनुभन्दा पहिला नै होइन मरियम चाहिँ गर्भवती भएको छ भन्ने थाहा पायो होइन, मरियमलाई चाहिँ गुप्त रूपमा त्याग्ने इच्छा गर्नुभएको थियो है। तर योसेफलाई पनि एउटा स्वर्गदूत आउनु भएर के भन्नुभयो भने, पवित्र आत्माद्वारा मरियम गर्भवती भएको हो, त्यसकारण तिमीले उसलाई पत्नीको रूपमा स्वीकार गर होइन भन्दाखेरि एउटा प्रेग्नेन्ट वुमेनलाई होइन समाजमा स्वीकार गर्नलाई कति धेरै चुनौतीहरू थियो होला त होइन। एकचोटि हामी कल्पना गरौँ होइन, मानिसहरूले कति आलोचना गर्थ्यो होला। तर योसेफ पनि एकदमै धर्मी अनि परमेश्वरको आज्ञाकारितामा जिउने व्यक्ति हुनुहुन्थ्यो र उहाँले पत्नीको रूपमा एउटा गर्भवती स्त्रीलाई चाहिँ उहाँले स्वीकार गर्नुभयो। हालेलुया। सो यहाँ हामी देख्न सक्छौँ होइन, राति नै उठेर तुरुन्तै आज्ञाकारितामा उहाँ चाहिँ हिँड्नुभयो है। त्यो राति प्रभु येशू ख्रीष्ट जन्मने दिनमा कति चिसो बतास होला होइन, कति चिसो होला, जाडो होला होइन, तर त्यो सबै पीडाहरूलाई भुलेर उहाँले आज्ञाकारितामा अगाडि बढ्नु भएको हामी घटना देख्न सक्छौँ। सो जब ज्योतिषहरूले होइन, ज्योतिषीहरूले चाहिँ राजा हेरोदलाई चाहिँ छकाएको कुरा होइन, धोका दिएको होइन, राजा हेरोदले मलाई चाहिँ ठट्टा गरे यिनीहरूले होइन, मलाई नभनिकन यिनीहरू अर्कै बाटो भएर आफ्नो देश गयो भनेर जब राजा हेरोदले थाहा पाउँछ है, अनि राजा हेरोद यति रिसाउँछ, यति रिसाउँछ है, अनि उहाँले चाहिँ के गर्न पुग्छ भने है, यो भन्न पनि एकदमै गाह्रो कुरा है, उहाँले चाहिँ अन्धाधुन्द है 2 वर्षभन्दा मुनिको सबै बच्चाहरूलाई एउटा धारिलो तरवारले चाहिँ मार्न थाल्छ। हालेलुया है। उनीहरूलाई रक्तपात गर्छ, सामूहिक हत्या गर्छ, एउटा अबोध बालकहरूको है, एउटा निर्दोष बालक जो कमजोर छ, असहाय छ, केही बोल्न सक्दैन, भन्न सक्दैन है। यहाँ हामी चित्रमा देख्न सक्छौँ हरेक बच्चालाई है छुराले घोपेर, तरवारले हिर्काएर चाहिँ एउटा रक्तपात र नरसंहार गर्न जानुहुन्छ है। आमाहरूको काखहरू शून्य हुन जान्छ प्रियहरू। हालेलुया है। आमाहरू कति चिच्यायो होला, कति रोयो होला है, अनि बच्चाहरूलाई त्यसरी चाहिँ हत्या गर्न गयो। यता येशू ख्रीष्ट जन्मिनु भयो है, एउटा उत्साह थियो, उत्सव थियो, एउटा सेलिब्रेसन थियो, किनभने यो संसारको पाप उठाइ लाने त प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ त्यो थुमा। हालेलुया है। तर उता जन्मदै गर्दाखेरि, उत्सव मनाउँदै गर्दाखेरि यता धेरै आमाहरूको काखहरू चाहिँ शून्य हुन पुग्यो प्रियहरू है। अनि यी बालकहरू जो छन् है, त्यसलाई चाहिँ धेरै विद्वानहरूले है ईसाई धर्मको नै पहिलो शहीदको रूपमा लिएको छ, जसले येशू ख्रीष्टको लागि है आफ्नो रगतहरू बगाए प्रियहरू। हालेलुया। सो मैले दुई तीनजना आमाहरू देखेको छु होइन, जसको बच्चाहरू हुर्किसकेको छ र त्यो बच्चाहरूले सुसाइड गरेको है। त्यो आमाहरूलाई भेट्न जाँदाखेरि ओहो हृदय नै विचलित हुने के, एकदमै पागल जस्तो हुने है, एकदमै उनीहरूको भित्री हृदय नै खलबलाइदिने होइन, त्यस्तो हुँदछ। अब येशू ख्रीष्टको जन्म हुँदै गर्दाखेरि हामी देख्न सक्छौँ होइन, कति धेरै पीडा भयो होला त्यहाँ है, कति आमाहरूको काखहरू शून्य हुन पुग्यो है, उनीहरूको बच्चाहरूको हत्या गरेको आमाहरूले हेर्नु पर्यो। हालेलुया। सो यहुदीहरूका राजा येशू हुनेछ भनेर एउटा कुरा सुनेर, एउटा भविष्यवाणी सुनेर, एउटा अब्सेसिभ एटेम्प्ट होइन, एउटा जुनुनी एउटा प्रयास जुन छ त्यो चाहिँ अब राजा हेरोदले चाहिँ गर्न पुग्नुभयो है। अनि अब यो नवजात शिशु जुन छ त्यो चाहिँ यहुदीहरूको राजा एक दिन हुनेछ र मेरो सिंहासन यसले छिनेर लिनेछ है भनेर चाहिँ ख्रिस्टको आगमन जुन छ हैन, सुसमाचारलाई हेरोद राजाले चाहिँ गलत रूपमा चाहिँ बुझ्न पुगेको हामी देख्न सक्छौँ है। अनि येशूले हेरोदको सिंहासन चाहनु भएको थिएन प्रियहरू है। हेरोद राजाको जीवनमा येशू राजा बन्न चाहनुहुन्थ्यो, उहाँको हृदयको राजा, उहाँलाई अनन्त जीवन दिनलाई आउनुभएको थियो, उहाँको पापहरू उठाइलिनलाई आउनुभएको थियो है। तर हेरोद राजाले त्यति सानो कुरा बुझ्न सक्नु भएन है। हेरोद राजा त ह्युमन एपोइन्टेड हुनुहुन्थ्यो, उहाँलाई मानिसहरूले है अपोइन्ट गरेको थियो, नियुक्त गरेको थियो। तर येशू प्रभु त डिभाइनली एपोइन्टेड किङ है, ईश्वरीय नियुक्त किङ है, राजा हुनुहुन्थ्यो है। अनि परमेश्वरको योजनालाई चाहिँ कसैले पनि विफल गर्न सक्दैन है। त्यति धेरै बालकहरू नरसंहार हुँदाखेरि पनि प्रभु येशू ख्रिस्टलाई तुरुन्तै हैन योसेफले कहाँ लानुभयो त? मिश्रमा लानुभयो र उहाँको चाहिँ जीवन सेभ गर्नुभयो। हालेलुया। सो मत्ती 2:18 म लिन चाहन्छु, यस्तो राम्रो भर्स छ है। त्यसमा यस्तो लेखिएको छ, रामामा एउटा शब्द सुनियो, डाँको छोडी छोडी रोएको र विलापको ठुलो आवाज है, राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी है, सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। हालेलुया है। रामा सहर हामी कुरा गऱ्यौँ भने यरूशलेमदेखि 5 माइल उत्तर स्थित है एउटा सहर हो रामा भनेको है। हामी यर्मियाको पुस्तक है, पुरानो करार 40:1 मा हामी हेऱ्यौँ भने है, यरूशलेम र यहुदामा जति पनि कैदहरू बनाएर हैन निर्वासनमा लगिन्थ्यो, त्यतिखेर चाहिँ यर्मिया अगमवक्तालाई पनि साङ्लाहरूले बाँधेर हैन बेबिलोनमा चाहिँ लगिन लागेको समयमा राजा नबुकदनेसरले यर्मियालाई फेला पारेका थिए है। अनि राजा नबुकदनेसरले यही रामा भन्ने ठाउँमा है उहाँले चाहिँ एकदम सबै यहुदावासीहरूलाई निर्वासनमा लाने मुख्य थलो नै यो रामा भन्ने ठाउँ थियो है। अनि यर्मिया 31:15 मा हामी हेऱ्यौँ भने यही भर्स, यो मत्ती 2:18 मा जुन पद छ, रामामा एउटा शब्द सुनियो डाको छोडी छोडी रोएको, ठ्याक्कै त्यही पद हामी यर्मिया 31:15 मा पनि हामी हेर्न सक्छौँ। हालेलुया। सो हामी यहाँ हेर्न सक्छौँ हैन, यो यर्मिया 31:15 को पद हैन यहाँ मत्ती 2:18 मा कसरी फिट भयो त यो पद हैन, हामी हेर्न सक्छौँ। अब राहेल चाहिँ आफ्नो बालकहरूको लागि चाहिँ एकदमै रोइरहेको थियो हैन। अनि तिनले चाहिँ कुनै पनि सान्त्वनालाई चाहिँ इन्कार गरेकी थिइन्, किनभने तिनका बालकहरू अब रहेनन् भनेर भनेको छ। अनि खासमा भन्ने हो भने हैन, मत्तीको पुस्तकमा मत्तीलाई परमेश्वरले यो यर्मिया 31:15 लाई चाहिँ किन लेख्नलाई उहाँले उत्प्रेरणा दिनुभयो भने यर्मियाको पालामा पनि, यर्मिया 31 मा पनि हैन, आमाको कोखबाट बच्चाहरू त्यसै गरेर छिनेर लग्ने, कैदमा लग्ने अनि निर्वासनमा लग्ने हैन। अनि आमाहरूले एउटा उदासीको जीवन, एउटा नैराश्यताको जीवन चाहिँ त्यो उहाँहरूले चाहिँ स्पेन्ड गरिराख्नु भएको थियो, भोगिराख्नु भएको थियो। अनि त्यही कुरा देखाउनको लागि है अनि मत्तीलाई चाहिँ परमेश्वरले चाहिँ उत्प्रेरणा दिनुभयो कि यहाँ यर्मिया 31:15 हैन यहाँ चाहिँ राख, किनभने यहाँ पनि यही स्थिति छ। किनभने येशू ख्रिस्ट जन्मिनु हुँदाखेरि चाहिँ धेरैजनाले चाहिँ आफ्नो बच्चाहरू चाहिँ गुमाएका थिए है, निर्दोष बालकहरू चाहिँ शहीद भएका थिए है। It's a connection between Jesus life and Old Testament prophecy के। यो जति पनि पुरानो करारमा अगमबानी अथवा भविष्यवाणीहरू भएको थियो हैन, त्यो कुरा चाहिँ यो पुरा भएको छ नयाँ करारमा भनेर एउटा कनेक्सन देखाउनको लागि यर्मिया 31:15 मत्ती 2:18 मा चाहिँ राखिएको छ है। अनि मैले पहिला पनि राहेलको बारेमा धेरै भनिसकेको छु। हामी उत्पत्तिको पुस्तक 30:1 मा हामी हेऱ्यौँ भने हैन, राहेलको जीवनमा हामी हेऱ्यौँ भने हैन, याकुबको श्रीमती हुन्छ। अनि याकुबले राहेलसँग विवाह गर्नलाई 14 वर्ष कुरेको हुन्छ हैन। अनि राहेलले चाहिँ यति लेआको यति धेरै सन्तान भइसक्दा पनि उहाँ निसन्तान हुनुहुन्छ हैन। अनि उहाँले सन्तानको यति धेरै चाहना गर्नुहुन्छ, यति धेरै चाहना गर्नुहुन्छ कि मलाई सन्तान दिनुहोस् नत्र म मर्नेछु भनेर त्यस्तो शब्दसम्म राहेलले प्रयोग गरेको हामी बाइबलमा देख्न सक्छौँ, होइन। अनि राहेलले सबैभन्दा चाहेको कुरा नै सन्तान थियो। अनि उहाँले योसेफ र बेन्जामिनलाई चाहिँ जन्म दिनुभएको थियो। अनि बेन्जामिनलाई चाहिँ जन्म दिँदै गर्दाखेरि चाहिँ राहेल चाहिँ यो ठ्याक्क बेथेलबाट चाहिँ एप्रात पुग्ने ठाउँमा चाहिँ, होइन, राहेल चाहिँ एकदमै त्यो बच्चा जन्माउने अतिशय पीडा भएर, होइन, अनि बेन्यामिन जन्माउँदै गर्दाखेरि चाहिँ उहाँको एकदमै कलिलो उमेरमा चाहिँ राहेलको चाहिँ मृत्यु भएको घटना हामी सबैलाई थाहा छ। अनि एप्रातमा अब याकुबले एकदमै प्रेम गर्ने राहेललाई, होइन, अनि एप्रात भन्ने ठाउँमा चाहिँ याकुबले चाहिँ यहाँ राहेललाई चाहिँ गाड्नु भएको थियो। अनि त्यो गाडिसक्नु भएपछि त्यहाँ माथि एउटा खाँबो बनाउनु भएको थियो। यो खाँबो हामी देख्न सक्छौँ, राहेलको चिहान हो यो। अनि यो एप्रातमा नै एउटा खाँबो बढाएर चाहिँ उहाँले खडा गर्नुभएको थियो। अनि यहाँ लाखौँ यात्रीहरू चाहिँ आराधना गर्नलाई चाहिँ आउँथे है। सो येशूको जन्म पत्ता लगाउनको लागि, होइन, स्थान पत्ता लगाउनको लागि, वास्तविक स्थान के हो त भनेर पत्ता लगाउनको लागि चाहिँ यो चिहान चाहिँ एकदमै महत्त्वपूर्ण बनेको है। किनभने यो एकदमै बेथलेमतिर, होइन, बेथलेमबाट नजिकै, होइन। अनि हामी राहेलको जीवनमा हेर्न सक्छौँ, राहेलको एकदमै अधुरो सपनाहरूको जीवन थियो, होइन प्रियहरू। अब छोरा हुर्केको हेर्न पाएन, छोरालाई हुर्काउन पाएन, नाति नातिनाहरू खेलाउन पाएन, आफ्नो छोराहरूलाई काखमा लिन पाएन, होइन। त्यसकारण यो साङ्केतिक रूपमा चाहिँ राहेललाई चाहिँ इजरायलको आमाको रूपमा, सम्पूर्ण इजरायलको आमाको रूपमा चाहिँ चिनिन्थ्यो है। त्यस कारणले चाहिँ यो हामी देख्न सक्छौँ, होइन, यो यहाँ मत्ती 2:18मा यर्मिया 31:15को कुरा ल्याएर चाहिँ यहाँ जोड्नु भएको छ, होइन। अनि यहाँ देख्न सक्छौँ, होइन, यहाँ बच्चा लुकाइरहेको छ, किनभने त्यहाँ एकदमै नरसंहार भइरहेको थियो, एकदमै धारिलो हतियारले बच्चाहरूलाई, निर्बोध बालकहरूलाई चाहिँ मारिरहेको थियो है। अनि हामी सोध्छौँ, होइन, हाम्रो जीवनमा क्रिसमस भन्ने बित्तिकै, होइन, एकदमै खुसियाली हो, सपिङ हो, लाइटिङ हो, होइन, एकदमै सेलिब्रेसन हो, उत्सव हो, खुसियाली हो, डान्स हो, होइन, विभिन्न कुराहरू हामी सोच्दछौँ। अनि मैले पनि यही नै सोचिरहेको थिएँ, होइन। तिहारमा हामी घुम्न गएको थियौँ, अनि हामी जहाँ जहाँ गयौँ, होइन, मैले गाडीबाट प्रत्येक घर हेरेँ कि कुन चाहिँ लाइट राम्रो हुन्छ भनेर है, कुनै हरियो, रातो, पहेँलो, निलो, कुन चाहिँ लाइट चाहिँ क्रिसमसमा सजाउँदाखेरि राम्रो हुन्छ भनेर एउटा एउटा घर मैले हेरिरहेको थिएँ कि, because Christmas is about celebration भनेर, होइन, उत्सव हो भनेर, होइन। तर आजको दिनमा आउँदाखेरि, होइन, मलाई चाहिँ परमेश्वरले यस्तो कुरा बताउनु भयो, यस्तो कुरा रिभिल गर्नुभयो है। क्रिसमस चाहिँ लाइट, सेलिब्रेसन, होइन, रमाइलो उत्सव मात्रै होइन प्रियहरू है। क्रिसमसमा चाहिँ प्रभु येशू ख्रिस्ट जन्मँदै गर्दाखेरि यता चाहिँ धेरै बच्चाहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु पुग्यो, आमाहरूको काखहरू रित्तो हुन पुग्यो, होइन। एउटा शोक, एउटा आँसु, एउटा आघात, एउटा उदासी, एउटा हृदय विदारक पीडा, होइन, ट्रमाजहरू, अँध्यारो पक्ष, सबै कुराहरू थिए प्रियहरू है। भनेको क्रिसमसले, होइन, एउटा खुसियाली, होइन, एउटा सफलता, एउटा सेलिब्रेसन, उत्सवलाई मात्र समेट्ने होइन, तर क्रिसमसले हाम्रो आँसुहरू, हाम्रो रोदन, हाम्रो ट्रमाजहरू है, हाम्रो दुःखहरू, हाम्रो हृदय विदारक पीडाहरू, हाम्रो असफलताहरू है, सबै कुरालाई समेट्न सक्ने क्षमता राख्दछ। Hallelujah, hallelujah, praise the Lord है। क्रिसमस भनेको त्यो हो प्रियहरू, हालेलुया है। अनि हाम्रो आँसुहरू बग्दछ, होइन, हामी कमजोर हुँदछौँ, हामी हार्दछौँ, हामी असफल हुँदछौँ, हामी पेनमा हुन्छौँ, तर जति हामी आँसु बगाल्यौँ हाम्रो सबै ट्रमाजहरूलाई त्यसले पखाल्न सक्ने क्षमता राख्दछ। अनि बल्ल हामीले उज्यालोलाई देख्न सक्दछौँ। हालेलुया। अनि बल्ल हामी परमेश्वरको नजिक पुग्न सक्दछौँ प्रियहरू है। भजन सङ्ग्रह 147:3 हेऱ्यौँ भने उहाँले टुक्रिएको हृदय भएकोहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँध्नुहुन्छ भनेको छ है। तर हामी येशू ख्रीष्टको जीवन हेऱ्यौँ भने, लुकाको पुस्तकमा पनि हामी हेऱ्यौँ भने होइन, 22को 44मा उहाँले आफ्नो पसिना रगतका ठुला ठुला थोपाहरू जस्तै जमिनमा बगाउनु भएको छ है। उहाँ उजाड स्थानमा शैतानद्वारा परीक्षित हुनुभएको छ है। उहाँ क्रुसमा टाँगिनु अगाडि उहाँलाई थुकिएको छ होइन, कोर्रा हिर्काइएको छ, काँडाको मुकुट लगाइदिएको छ होइन। उहाँको हृदय टुक्रिएको छ प्रियहरू है, उहाँको हृदय भाँचिएको छ, उहाँ भाँचिएको छ, टुक्रिएको छ। त्यस कारणले उहाँले चाहिँ हामीहरूलाई चाहिँ निको पार्न सक्नुहुन्छ। किनभने जो पहिला आफू टुक्रिएको हुन्छ नि, टुटेको हुन्छ नि, उसले मात्र ब्रोकन हार्टेडहरूलाई चाहिँ मेन्ड गर्न सक्छ, हिल गर्न सक्छ, बाँध्न सक्छ। हालेलुया। सो त्यो हामी कुनै कुरामा हामी असफल हुन्छौँ, हामी टुट्छौँ भने हामी डराउनु पर्दैन रहेछ है। त्यसले हामीलाई अरू ब्रोकन हार्टेडहरूलाई, अरू टुक्रिएको हृदयहरूलाई जोड्नलाई चाहिँ सहायता अनि मद्दत गर्नुहुन्छ। हालेलुया। सो क्रिसमस भनेको सेलिब्रेसन मात्र होइन, तर यसले हरेक कुरालाई, अँध्यारो पक्षलाई पनि समेट्न सक्ने क्षमता राख्दछ होइन। हामी मोशाको जीवनमा हेर्न सक्छौँ, जलिरहेको पोथ्रा जलिरहेको थियो तर भस्म भएको थिएन है। अनि हाम्रो जीवनमा पनि हामी धेरै कुराहरू हामी सहँदछौँ होइन। अनि मानिसहरूले हेर्छ, यिनीहरूको सबै कुराहरू खत्तम भइसक्यो, डेड भइसक्यो, सकिसक्यो होइन, तैपनि यिनीहरू भस्म भएको छैन। Hallelujah, praise the Lord. अब म हेरोद राजाको अलिकति कुरा गर्न चाहन्छु है। हेरोद राजाले धेरै अबोध बालकहरू मार्नु भएको थियो आफ्नो सिंहासनको लागि है, एउटा सांसारिक कुराको लागि है, एउटा नरसंहार, एउटा रक्तपात गर्ने राजाको रूपमा बाइबलमा चिनिन्छ है। अनि उहाँ रोमीहरूद्वारा नियुक्त हुनुभएको थियो। अनि Herod was married 10 times के, 10चोटि उहाँ चाहिँ विवाह गर्नुभएको थियो। अनि 8जना चाहिँ श्रीमतीहरूको नाउँ हामी देख्न सक्छौँ होइन। अनि 2जना श्रीमतीहरूको नाउँ चाहिँ हिस्ट्रीमा रेकर्डेड चाहिँ छैन, तर 8 पटक उहाँले बिहा गर्नुभएको थियो है। अनि उहाँको सन्तानको कुरा गर्ने हो भने एक्ज्याक्ट नम्बर चाहिँ अननोन नै छ, तर धेरै स्कलर्सहरूले, धेरै विद्वानहरूले चाहिँ 14जना सन्तान थियो भनेर भन्छ है। तर उहाँ यस्तो राजा, उहाँले अबोध बालकहरू मात्र होइन, आफ्नै छोराको पनि उहाँले हत्या गर्नुभएको थियो है। उहाँले सबैभन्दा जेठो छोरा एन्टिपेटरलाई चाहिँ उहाँले र अरू 2जना छोराहरूलाई चाहिँ उहाँले मार्नुभएको थियो है। अनि हामी देख्न सक्छौँ उहाँले यो सबै दुष्ट कामहरू गर्नुभएको छ होइन, तर उहाँ एउटा भयानक पीडादायी रोगले चाहिँ उहाँ मर्नुभएको छ है। अनि त्यो रोगको पीडाले है, त्यो पीडा यति थियो नि, उहाँले त्यो सहन पनि सक्नुभएको थिएन र त्यो रोगको पीडा सहन नसकेर उहाँले आत्महत्याको पनि प्रयास गर्नुभएको थियो। तर उहाँको भाइले, हेरोदको भाइले त्यो आत्महत्याको प्रयासलाई विफल तुल्याउनु भएको थियो। हालेलुया। सो हामी देख्न सक्छौँ है, उहाँलाई चाहिँ एउटा फोर्नियर ग्याङ्ग्रिन भन्ने रोग लागेको थियो। अनि त्यो रोग भनेको चाहिँ एउटा क्रोनिक मृगौलाको डिजिज हो होइन, मृगौलाको रोग भनेर चाहिँ हामी चाहिँ व्याख्या गरेको हामी देख्न सक्छौँ है। अनि यो रोग चाहिँ एकदमै फ्लेस इटिङ है, एकदमै शरीरको तन्तुहरू होइन, एकदमै घातक सङ्क्रमण हुने रोग चाहिँ उहाँलाई लागेको थियो है। अनि जसले चाहिँ उहाँको शरीरहरू चाहिँ सड्न पुगेको थियो है। अनि उहाँको यो तलपट्टि यो चाहिँ उहाँको यो ब्ल्याडर भयो, पिसाब थैली भयो होइन। अनि यो तल चाहिँ उहाँको पेनिस भयो यो होइन। अनि यहाँनिर जुन उहाँको त्यो ठाउँ हुन्छ अन्डकोश जस्तो, अनि त्यो ठाउँको तलपट्टि चाहिँ उहाँको त्यो गोप्य जुन अङ्ग छ होइन, त्यो चाहिँ सड्न पुगेको थियो प्रियहरू है। अनि त्यसलाई चाहिँ फोर्नियर ग्याङ्ग्रिन भन्दछ। अनि उहाँको नजिक पनि कोही जान नसक्ने है, यस्तो भयानक अवस्था थियो उहाँको है। अनि उहाँको सासहरू पनि कुहिएर होइन, कुहिएको एउटा लासको गन्ध जस्तै उहाँको सास आउँथ्यो है। यस्तो भएको अवस्थामा उहाँ चाहिँ एकदमै दर्दनाक अवस्थामा चाहिँ उहाँको मृत्यु भएको हामी देख्न सक्छौँ। अनि अहिले म अर्को एउटा चित्र देखाउन गइरहेको छु होइन, त्यो फोर्नियर ग्याङ्ग्रिन भनेको के हो। अनि यो चित्र चाहिँ अलिक डरलाग्दै छ, अनि यसले चाहिँ तपाईँहरूलाई विचलित नपारोस् है।
यो चित्र हेर्न एकदमै जरुरी छ, किनभने हाम्रो जीवनमा हामीलाई लाग्छ होइन, दुष्ट काम गर्नेहरू एकदमै फलिफाप भएको जस्तो, एकदमै विजयी भएको जस्तो होइन, एकदम उनीहरूले जितेको जस्तो होइन, जस्तो हामीलाई लाग्न सक्छ, तर त्यस्तो होइन है। भजन सङ्ग्रह 1 को 4 देखि 5 मा हामी हेऱ्यौँ भने दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन् भनेको छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा बस्न पाउने छैन भनेको छ। हालेलुया। सो यो फोर्नियर ग्याङ्ग्रिन भनेको चाहिँ यो यस्तो किसिमको रोग हो प्रियहरू है। चाहिँ सबै शरीरहरू चाहिँ कुहिएर जाने, गनाउने होइन, एकदमै डरलाग्दो हुने है। अनि उहाँले चाहिँ त्यो पीडा सहन नसकेर चाहिँ आत्महत्याको समेत प्रयास गर्नुभएको है। सो हामीले जीवनमा कस्तो जीवन जियौँ होइन, त्यो एकदमै मायना राख्छ होइन, किनभने हाम्रो मुद्दाको चाहिँ फैसला चाहिँ एक दिन हुन्छ नै हुन्छ है। Act of deciding a case भन्छ है। अनि इन्साफ गर्नलाई चाहिँ प्रभुले चाहिँ एक दिन सिंहासनमा बस्नुहुन्छ र त्यो दिन न्याय गर्नुहुन्छ। अनि जति पनि गलत गर्ने, नैतिक रूपमा गलत व्यक्तिहरू छ, अधर्मीहरू छ, दुष्टहरू छ, उनीहरू चाहिँ टिक्न सक्दैन। उनीहरूले आफूलाई चाहिँ जोगाउन कहिले पनि सक्दैन है। उनीहरू शक्तिशाली बन्न सक्दैन, आफूलाई उठाउन पनि सक्दैन। हालेलुया। सो प्रभु येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो, हाम्रो पापको लागि है। अनि उहाँले चाहिँ हामीलाई एउटा अनन्त जीवन दिनुभएको छ। हालेलुया। सो त्यस कारणले आज हामी चाहिँ उहाँको जन्मोत्सव एकदमै हर्षोल्लासका साथ हामी चाहिँ मनाउँदछौँ। हालेलुया। चाहे हाम्रो जीवन कति असफल भएको किन नहोस्, हाम्रो सिचुएसनहरू सबै डेड भएको होइन, मरेको मरेतुल्य सिचुएसन परिस्थिति भए पनि, हाम्रो आँसुहरू भए पनि, हृदय विदारक पीडा भए पनि है, प्रभुले एक दिन इन्साफ गर्नुहुनेछ, न्याय गर्नुहुनेछ होइन। अनि पापीहरूले धर्मीको सभामा चाहिँ स्थान पाउने छैन प्रियहरू। त्यस कारणले आज हामी चाहिँ येशू ख्रीष्टको जन्मोत्सवलाई हामी सबैजना मिलेर एकदमै हर्षोल्लासका साथ हामी मनाउँछौँ। हालेलुया, प्रेज the Lord. हुन्छ, म छोटो प्रार्थना गर्नेछु। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, तपाईँले हामीलाई वचनमा देखाउनु भएको छ, आज येशू ख्रीष्टको जन्म बेथलेममा हुँदै गर्दाखेरि हेरोद राजाले एउटा सांसारिक कुराको लागि, एउटा सिंहासनको लागि धेरै नरसंहार गर्नुभएको छ। बच्चाहरूलाई प्रभु धारिलो हतियारले, तरवारले काटेर उनीहरूलाई मृत्युको सम्म पुर्याउनु भएको छ प्रभु। हालेलुया। यस्तो दुष्ट कामहरू गर्नुभएको छ, आफ्नो जीवनमा आफ्नै छोराहरूलाई मार्नुभएको छ प्रभु। तर यी सबै कुराहरूको बिचमा पनि प्रभु तपाईँ न्याय गर्नुहुने परमेश्वर, तपाईँ इन्साफ गर्नुहुने परमेश्वर। प्रभु, हामी सधैँभरि आज्ञाकारितामा जिउन चाहन्छौँ, तपाईँको भय मानेर प्रभु हामी जिउन चाहन्छौँ। हाम्रो सिचुएसन, हाम्रो परिस्थिति जस्तो सुकै डरलाग्दो भए पनि, मरे तुल्य भए पनि, हाम्रो हृदय विदारक पीडा भए तापनि प्रभु हामी हर्षोल्लासका साथ हामी तपाईँको जन्मोत्सवलाई मनाउनेछौँ। Because Christmas is approaching very near. यो एकदमै नजिक आउँदैछ प्रभु। तपाईँ हाम्रो सबै पाप उठाइ लाने थुमा हुनुहुन्छ प्रभु। यसकारण तपाईँ मात्र हुनुहुन्छ जसले हामीलाई अनन्त जीवनमा लान सक्नुहुन्छ। आज हाम्रो पापको निम्ति प्रभु आफूलाई तपाईँले बलिदान दिनुभयो, तेस्रो दिनमा तपाईँ पुनरुत्थान हुनुभयो। प्रभु तपाईँ सर्वोच्चका परमेश्वर, कुनै पनि सृष्टिमा कुनै थोक अस्तित्वमा नहुँदाखेरि पनि प्रभु तपाईँ यस सृष्टिको क्रिएटर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। तपाईँको अस्तित्व, तपाईँ एक्जिस्टेन्समा हुनुहुने परमेश्वर, तपाईँ नै श्रेष्ठ हुनुहुन्छ प्रभु। हामी धन्यवादी छौँ। धन्यवाद प्रभु, हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले दिनुभएको यो अनन्त जीवनको निम्ति धन्यवाद, तपाईँले दिनुभएको अनगिन्ती आशिषको निम्ति धन्यवाद, तपाईँले दिनुभएको असीम कृपाको निम्ति धन्यवाद। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत तपाईँ परमप्रभुलाई दिँदछौँ र आशिष माग्दछौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह, शालोम। म शोभा बहिनीलाई यो समय हस्तान्तरण गर्न चाहन्छु। Praise the Lord.
Praise the Lord.